नमस्कार नारायणम, स्वागत छ सम्पूर्णलाई म आचार्य टीकाराम पौडेलको तर्फबाट। सदा झैँ आज पनि उपस्थित भएको छु र आजको बसाइमा रहेर म कोजाग्रत पूर्णिमाको बारेमा चर्चा गर्नेछु। कोजाग्रत पूर्णिमा भनेको के हो, यस दिन हामीले के गर्नुपर्छ र यो कहिले परेको छ, यो सम्पूर्ण कुरा र महालक्ष्मीको व्रत गर्ने दिन भनेर यसलाई भनिन्छ भने यो दिन कस्तो प्रकारले महालक्ष्मीको व्रत गर्नाले हाम्रा सम्पूर्ण कामनाहरू पूर्ण हुन्छन् र हामीमाथि महालक्ष्मीको कृपा प्राप्त हुन्छ, यसबारेमा म यस श्रृङ्खलामा रहेर चर्चा गर्नेछु। आउनुहोस् जानौँ सबभन्दा पहिला यो साल कहिले परेको छ त कोजाग्रत पूर्णिमा। 2082 साल असोजको 20 गते सोमबारका दिन, यद्यपि उदयमा चतुर्दशी तिथि रहेको भए तापनि यसै दिन कोजाग्रत पूर्णिमा व्रत लेखिएको छ। हेर्नुहोस्, यसै दिन चाहिँ विशेष कोजाग्रत पूर्णिमा हामीले मनाउनु पर्छ। यो अक्टोबरको चाहिँ 6 तारिक परेको छ, सोमबार, असोजको 20 गते अक्टोबर 6 तारिक परेको छ। र यो कोजाग्रत पूर्णिमा यस दिनलाई किन भनियो त भन्दा यस दिन महालक्ष्मी स्वयं रात्रिको समयमा इदानीम को जागर्ति, यो समय को जागिरहेको छ, अहिलेको समय यो आधा रातको समयमा को जागेको छ त भनेर स्वयं घुम्दै घुम्दै वर दिनको लागि आउनुहुन्छ भनेर भनिन्छ। त्यसकारण यस दिनलाई कोजाग्रत पूर्णिमा भनेर भनिन्छ। यो कोजाग्रत पूर्णिमाको दिन विशेष गरी लक्ष्मीसहित नारायण भगवानको स्थापना गरेर लक्ष्मीसहित नारायणको पूजा गरेर यो लक्ष्मीको व्रत गरिन्छ। र यस दिन यसलाई कौमुदी महोत्सव पनि भनिन्छ। यसलाई कौमुदी महोत्सवको रूपमा पनि यसलाई मनाउने गरिन्छ। निर्णय सिन्धुमा यसको चर्चा आउँछ। कौमुद्याम पूजयत लक्ष्मीर इन्द्रम ऐरावतस्थितम। यो कौमुदी पर्वको दिन चाहिँ महालक्ष्मीको पूजा गर्ने र ऐरावत हात्तीमा रहेका इन्द्रको पनि पूजा गर्ने। सुगन्धिर निशिसदवेश अक्षर जागरणम चरित, सुगन्धि द्रव्यहरू चाहिँ भगवानलाई महालक्ष्मीलाई अर्पण गर्ने र रात्रिमा आफू पनि सुन्दर वेशभूषाले युक्त भएर सुन्दर वस्त्रहरू धारण गरेर रात्रिमा जागरण गर्ने, यता लक्ष्मीको भजन कीर्तनका साथमा चाहिँ जागरण गर्ने भनेर भनिन्छ। यस्तो गरियो भने त्यो जागरण बसेको बेलामा रात्रिको समयमा लक्ष्मीको आगमन हुन्छ र आगमन भएपछि लक्ष्मीले चाहिँ को जागा रहेको छ त हेर्नुहुन्छ र जागा रहेको व्यक्तिलाई आशीर्वाद दिनुहुन्छ भनेर भनिएको छ। र यस दिन महालक्ष्मीको लागि नारायणको लागि विशेष खीरको प्रसाद बनाएर के गर्ने त भन्दा बाहिर राखिदिने। हेर्नुहोस्, जहाँ चन्द्रमाको प्रकाश पर्छ त्यहाँ राखिदिने। चन्द्रमाबाट यस दिन चाहिँ अमृतको वर्षा हुन्छ र त्यो खीरमा अमृतका बुँदहरू पर्छन्, त्यो खीर पनि अमृत समान बन्छ भन्ने एउटा शास्त्रीय आधार रहेको छ, जनविश्वास पनि रहेको छ। यसरी त्यो खीरलाई भोलिपल्ट बिहान प्रसादको रूपमा, महालक्ष्मीको प्रसादको रूपमा सबैले ग्रहण गर्ने एउटा परम्परा पनि चलन पनि रहेको छ। हेर्नुहोस्, विशेष गरी अरू केही गर्न सकिँदैन भने पनि हामीले यस दिनमा साँझको समयमा खीर बनाउने प्रसाद, खीरको प्रसाद, अनि आफ्नो मन्दिरमा महालक्ष्मीका साथमा नारायणको र इन्द्रको पूजा गर्ने, अनि एउटा त्यहाँ ज्योति घिउको बत्ती सकिन्छ भने घिउको बत्ती बालिदिने, एकछिन बसेर सकिन्छ भने रातभरि नसके केही समयको लागि भए पनि 10, 11, 12 बजेसम्मको लागि भए पनि बसेर महालक्ष्मीको विशेष मन्त्र जप गर्न सकिन्छ। ओम श्रीम ह्रीम श्रीम कमले कमलालय प्रसिद्ध प्रसिद्ध श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः अथवा श्रीम श्रीयै नमः भनेर यति मन्त्रको पनि जाप गर्न सकिन्छ। ओम श्रीम श्रीयै नमः, यस्ता प्रकारले मन्त्रको जाप गर्ने, खीरको प्रसाद भगवानलाई अर्पण गरेर त्यो चन्द्रमाको प्रकाश जहाँ लाग्छ त्यहाँ चाहिँ केसैले कपडाले ढाकेर चाहिँ राखिदिने। हेर्नुहोस्, यसलाई चाहिँ कोजाग्रत पूर्णिमाका साथमा चाहिँ शरद पूर्णिमा पनि भनिन्छ। द्वापर युगको त्यो समयमा भगवान श्रीकृष्णले यसै दिनबाट चाहिँ रासलीलाको प्रारम्भ गर्नुभएको थियो भनी भनिन्छ। हेर्नुहोस्, भगवान अपिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुम मनस्सक्रे योग माया मुपाश्रित। योग मायाको आश्रय लिएर यस भगवानले त्यो द्वापर युगमा शरद पूर्णिमाको रात्रिमा रासलीला गर्नुभएको थियो भनेर पनि भनिन्छ। त्यसकारण यस पर्वमा विशेष गरी चाहिँ भगवान लक्ष्मीको चाहिँ भगवान नारायणका साथमा लक्ष्मीको पूजा, ऐरावतमा बसेका इन्द्रको पूजा गर्ने, अनि लक्ष्मीको मन्त्रको जाप गर्ने, भजन कीर्तन गर्ने रात्रिमा, अनि त्यो खीरको प्रसाद भगवानलाई अर्पण गरेर चाहिँ चन्द्रमाको छाया जहाँ जुन दिन जहाँ पर्छ त्यहाँ राखिदिने। यसरी गर्नाले चाहिँ के हुन्छ त भन्दा चन्द्रमाबाट अमृतका किरणहरू त्यसमा पर्छन् र त्यसबाट चाहिँ त्यो खीर पनि अमृत तुल्य हुन्छ। त्यो खीर चाहिँ भोलिपल्ट चाहिँ सबैले प्रसादको रूपमा चाहिँ बाँड्नुपर्छ भनेर भन्छ। हेर्नुहोस्, त्यसकारण यस दिन विशेष भगवानको लागि मैले भनिसकेँ, लक्ष्मीको विशेष पूजा गर्नुपर्छ, घिउको बत्ती बालिदिनु गर्नुपर्छ। रातभरि जागेर बस्न सक्नुहुन्न भने पनि केही छैन, रात्रिमा एउटा दीपक बालिदिने लक्ष्मीको अगाडि, लक्ष्मीको सायंकालमा नै चन्दन अक्षता फुलहरू, पारिजातका फुलहरू, यस्ता प्रकारले सुन्दर फुलहरू चाहिँ अर्पण गरेर भगवती लक्ष्मीको र नारायणको पूजा गर्नुभयो भने पनि अवश्य पनि माता लक्ष्मीको कृपा हजुरहरूमाथि सबैमाथि पर्नेछ भन्दै यस श्रृङ्खलाबाट बिदा हुन्छु। ओम ओम ओम।